नेपाली कांग्रेसले नेपाली जनतालाई जसरी लुटेको थियो, जसरी गुमराहमा राखेको थियो, अब त्यो इतिहास गयो। यही 6 नम्बरमा रहेका कंग्रेसका साथीहरू, तपाईहरूले पनि एउटा गम्भीरतापूर्वक समीक्षा गर्नुहोस्। कंग्रेसको इतिहास छ तर भविष्य छैन। कंग्रेसको भविष्य सिद्धियो। अब नयाँ इतिहास रच्ने र नयाँ भविष्यको गोरेटो कोर्दै अगाडि बढ्ने नेपाल कम्युनिस्ट पार्टी नेकपाले नै हो। त्यस कारणले गर्दा तपाईहरू पनि आउनुहोस्, अब योभन्दा अर्को कुनै ठाउँ छैन। तपाईहरूले हरेक षड्यन्त्र गर्नुभयो, तपाईहरूले हरेक जालझेल गर्नुभयो, तपाईहरूले आफ्ना मतदातालाई पनि गुमराहमा पार्नुभयो। यही निर्वाचनको बेला एकजना कुनै रामशरण थारू भन्ने नामको एउटा मान्छे रहेछ। कंग्रेसले के गर्यो भने नेकपाका नेता रामशरण थारू नेपाली कांग्रेसमा प्रवेश गरे भनेर सार्वजनिक सञ्जालमा हाले। अब भन्नुहोस्, यो रामशरण थारू कहाँ छ अहिले? कंग्रेसले यति पनि बुद्धि पुर्याएन, झुट कुरा जनताको बीचमा गर्नुहुन्न भन्ने पनि उसमा त्यो सद्बुद्धि पलाएन। तर हामीले कहिल्यै त्यसो गरेनौँ, हामीले कहिल्यै पनि त्यसो गरेनौँ। निर्वाचनभन्दा अलि अगाडि कंग्रेसबाट केही साथीहरू पार्टी प्रवेश गर्नुभयो, हामीले जस्ताको तस्तै भन्यौँ, हामीले झुट बोलेनौँ। हामीले सन्जु थारू नेकपामा प्रवेश गर्नुभयो भनेनौँ, हामीले फुलाराम चौधरी नेकपामा प्रवेश गरे भनेर भनेनौँ। तर नाम मिल्नेसँग नेता बनाएर कांग्रेसमा प्रवेश गरेको प्रचार गरे। त्यसको मूल कारण के थियो भने निर्वाचनलाई प्रभावित पार्ने। अब कंग्रेसले गर्ने जति षड्यन्त्र गरिसक्यो, अब कंग्रेसको षड्यन्त्र कहीँ पनि चल्दैन। त्यो कुरा 6 नम्बरका मतदाताहरूले पनि बुझ्नुभयो र नेकपाका उम्मेद्वार रामशरण थारूलाई जिताउनु हो। त्यसको लागि पार्टीको तर्फबाट, जिल्ला पार्टीको तर्फबाट म 6 नम्बर वडावासीलाई धन्यवाद दिन चाहन्छु, शुभकामना दिन चाहन्छु र सधैँ सधैँ नेकपालाई साथ दिइरहनु हुनेछ भन्ने विश्वास पनि व्यक्त गर्न चाहन्छु।